सम्पूर्णलाई नमस्कार। आज मैले कक्षा 8 को नाफा र नोक्सान पाठको बारेमा हामीले केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु है। तपाईहरु ध्यान दिएर सुनिदिनु होला है, तपाईहरुको इक्जामको लागि एकदम फाइदामन्द हुनेछ है। हामीले प्रश्न आइसकेपछि हैन, हामीसँग प्रश्न आउँछ के अरे, यतिमा किनेर सामान यतिमा बेच्दाखेरि त्यति बेला उसले व्यापारीले फाइदा वा हैन नोक्सान के भयो भन्ने कुरा सोध्छन् है, प्रश्न सोध्छ है। अनि त्यति मात्रै नगरेर त्यहाँ प्रतिशतको कुराहरू पनि जोड्छ। जस्तै के भन्छ भन्दा 60 रुपियाँमा किनेको एउटा सामान 50 रुपियाँमा बेच्यो है, 60मा किन्यो 50मा बेच्यो भने उसले कति नाफा वा नोक्सान प्रतिशत भयो भनेर चाहिँ सोध्छ है। त्यस्तै खाले हामीले प्रश्नसँग सम्बन्धित यहाँ डिल गर्नेछौँ है। जस्तै अब यहाँ हामीले नाफाको कुरा गर्दा है, नाफा वा नोक्सानमा पनि हामीले कसरी थाहा पाउने भन्दाखेरि हामीले क्रय मूल्य र विक्रय मूल्य हेरिन्छ, सेलिङ प्राइस र कस्ट प्राइस हेरिन्छ है। That is हामीले विक्रय मूल्य है, विक्रय मूल्य र क्रय मूल्यको है तुलना गरेर यो दुईटालाई कम्पेरिजन गरेर कम्पेयर गरेर बल्ल हामीले नाफा भयो कि नोक्सान भयो भन्ने कुरा पत्ता लगाइन्छ है। जस्तै भने नि कुनै सामानको है, कुनै सामानको है, कुनै सामान छ जेबिटी है, कुनै पनि सामान छ, त्यसलाई 50 रुपियाँ अङ्कित उसको मूल्य गरिएछ है, क्रय मूल्य गरिएछ। त्यो सामानलाई एउटा व्यापारीले के गरेछ, किने रहेछ, किनेर लिएछ र आफ्नो पसलमा राखेर कतिमा बेच्यो त, 60मा बेचेछ। अब यहाँ के कुरा आयो, क्रय मूल्य र विक्रय मूल्यको कुरा आयो है। अब हामीले हेरौँ त क्रय मूल्य हेरौँ त कति दियो, क्रय मूल्य है, हामीले गरिन्छ यहाँ समाधान। अनि सामानको क्रय मूल्य that is हामीले सिपी राखिन्छ, सिपी कति छ, रु 50 छ है। अनि त्यही सामानको विक्रय मूल्य के त, विक्रय मूल्य है, विक्रय मूल्य एसपी छ, एसपी कति छ, रु 60 छ है। अब हामीले यहाँ तुलना गर्न पर्यो के, यो सिपी र एसपी बीच तुलना गर्न पर्यो, ठुलो कुन छ। यदि एसपी ठुलो छ भने, सिपी भन्दा एसपी ठुलो छ भने हामीलाई प्रफिट हुन्छ, फाइदा हुन्छ है। यदि एसपी भन्दा सिपी ठुलो छ भने हामीलाई के हुन्छ, नोक्सान हुन्छ, लस हुन्छ है। त हामीले यहाँ हेर्दाखेरि प्रष्ट रूपमा देखिएछ सिपी भन्दा एसपी के छ, ठुलो छ है। ठुलो भइसकेपछि हामीले पक्कै पनि के बुझ्ने त दिमागमा हामीलाई नाफा भएको हो, प्रफिट भएको हो। अनि यति बुझ्ने बित्तिकै हामीले के गर्न पर्यो, अब प्रफिटको सूत्र लगाइदिन पर्यो है। कसरी लगाउने त भन्दाखेरि हामीले थाहा छ नाफा बराबर वाट सोधेछ। अब हामीले सूत्र लगाइदिने है। अब नाफा बराबर है, नाफाको सूत्र के रहेछ भन्दा हामीले कति रुपियाँ फाइदा भयो त भन्दाखेरि ठ्याक्कै पक्कै पनि यो एसपीबाट सिपीलाई के गर्यो होला, घटाएर थाहा पाइन्छ। हामीले यसरी बुझ्न त सकिन्छ 10 रुपियाँ नाफा भएको, तर कसरी आयो भन्ने कुरा हामीले त भन्न सकिन्न एक्ज्याक्टली है, लेख्न भने सकिन्न है। त हामीले लेख्ने कसरी भन्दाखेरि त्यही एसपीबाट सिपीलाई घटाइदिने है, ठुलोबाट रकमबाट सानो रकमले के गर्ने, घटाइदिने। त हामीसँग ठुलो रकममा कुन रहेछ, एसपी रहेछ है। अनि सानो रकम के रहेछ, माइनस गरिदिउँ सिपी है। एसपी कति रहेछ, 60, सिपी कति रहेछ, 50। फाइनल्ली हामीले कति आयो त प्रफिट, नाफा कति आयो त हेरौँ त, 60बाट 50 घटाउँदा 10 है। हामीले नाफा कति आयो, 10 रुपियाँ नाफा आयो है। एउटा सामान बेचे बापत उसलाई 10 रुपियाँ नाफा आयो। फेरि प्रश्नले के सोधेको थियो, प्रतिशत पनि पत्ता लगाउनुहोस्। नाफा भए नाफा प्रतिशत पत्ता लगाउने, नोक्सान भए नोक्सान प्रतिशत पत्ता लगाउने। त अब यसका लागि हामीले के गरिन्छ, ठ्याक्कै नाफा केमा हुन्छ त हामीलाई पक्कै पनि क्रय मूल्यमा, जतिमा किनेछ त्यसैमा के हुन्छ, नाफा हुन्छ। त नाफा प्रतिशतको सूत्र के रहेछ भन्दा नाफा प्रतिशतको सूत्र रहेछ वास्तविक नाफा कति भयो त है, एक्चुअल प्रफिट, वास्तविक नाफा है, वास्तविक नाफा अपन केमा नाफा भएको त, क्रय मूल्यमा है, केमा, क्रय मूल्यमा नाफा भएको। त्यसले के गर्न पर्यो, प्रतिशतको कुरा हो, 100%ले के गर्ने, गुणन गरिदिने है। अब हेर त वास्तविक नाफा हामीले कति भएको हो, 10 रुपियाँ भएको है, ल 10 रुपियाँ। अनि कति मूल्य, उसको क्रय मूल्य कति रहेछ त, 50मा किने रहेछ, अपन 50 इन्टु 100% है। अब हेरौँ त यो एउटा जिरोलाई एउटा जिरोले खान्छ, अब कति बाँकी रह्यो? 10 इन्टु 10 गर्दाखेरि 100, 100 अपन 5% है। यो 100लाई 5ले भाग गर्दाखेरि है कति आउँछ? 20 आउँछ है। 100लाई 5 बराबर भाग लगाउँदाखेरि एक भाग कति आउँछ त? 20%। यानि कि त्यो एउटा सामान बेचे बापत उसले कति नाफा भएको त? 20%। Thank you.